कि अब अहिले पनि दण्डकाल छोडेको छैनन् त यिनीहरूले, मान्छे मार्न छोडेका छैनन्, मान्छे जेल हाल्न छोडेका छैनन्, मान्छे कुट्न छोडेका छैनन्। आमरण अनसन बसे हो, आमरण अनसन बसेर पनि अब मोराएरै छाडे, तैपनि न्याय दिन अगाडि बढेनन्। एउटा बाँचेको छोरा बाहिर फेर यसो निस्केर गरी खाइ हिँडेको थियो, त्यसलाई पनि लिएर गएर जेलमा कैदीबन्दी बनाएर राखेको छ। मैले खाने भनेको पानी पिठो खान्छु, पानी खान्छु, अनि सुप खान्छु, बिहान दुध खान्छु। म त्यतिले म परान धानेर तैपनि न्यायको लागि भनेर परान धानेर म कोही दिन म उठ्न हल्न चल्न नसकेपछि सलन पानी लाउनुपर्छ, त्यो हिसाबले मलाई राखी छाडेको छ। 8 वर्ष भयो नानी। तर मलाई यो बेडमा फाँसी दिनभन्दा राज्यले फाँसी दिनै चाहेको हो भने मलाई टुँडिखेलमा लिएर गएर फाँसी दिए, म त फाँसी स्वीकार्थेँ बरु। अर्का छोरा मारेर 25,000 धरोटी तिरेर जान पाउने भएको थिइन्, कसले मार्दैन थियो, किन मार्दैन थिए? होस् नमरोस्, प्रचण्ड छोरो मर्या दिन म यहाँ कहाँ कहाँ रोएर बसेको हो, तर उता हाँस्यो कि रोयो त्यो मलाई थाहा छैन नानी। जान दिएको छैन त। म एक दिन हो रवि लामिछाने भनेर जान्छु भन्दा त मलाई यहाँ राज्यले छेक्यो, मलाई जान दिएनन् होइन। म न्याय खोज्न जान्छु भनेर आएको होइन नि त, म त घरमा बस्न नि नपाएर आएको मान्छे हो। 12 वर्ष भयो नानी मैले त्यो ढुङ्गा र माटोको घर हो, 12 वर्ष भयो मैले छाडेर हिँडेको। म पाए म यही बेडमा न्याय लिन्छु, नपाए म यही बेडमा कात्रो ओढ्छु, जति दिन म ओढ्छु ओढ्छु नानी। म मेरो अपराधी तैँले निकालेपछि अब तँ जेल जानुपर्छ त मैले भनिराखेको क्या प्रचण्डलाई। प्रचण्डले हातकडी नलाएसम्म मेरो न्याय पाएको हुँदैन। म त्यसरी अनसन तोडेर खाएर साइड लाग्ने वाला पनि छैन। मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म म मेरो बुढाको लास पोल्न म जान्न। अनसन बसेर न्याय मागेदेखिको 11 जना प्रधानमन्त्री भए, अहिलेसम्म एउटा प्रधानमन्त्री न्यायकर्ता जन्मिनु पर्दैन। चाका मुख लाएर घोसेमुन्टो लाएर हिँड्नै पर्छ यी अपराधीहरूले।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, एकजना महिला न्याय पाउने आशाले विगत 8 वर्षदेखि अनसनमा बसेकी छिन् भन्दा धेरैलाई विश्वास नलाग्न सक्छ। हो, सम्भवतः संसारकै सबैभन्दा लामो अनसन हुन सक्छ यो। हो दर्शकबिन, जनयुद्धकालमा माओवादीबाट आफ्नो छोराको हत्या भएको किटानी सहित गोर्खा भुजेलकी गंगामाया अधिकारी वीर अस्पतालमा अनसन बस्न थालेको 8 वर्ष पुरा भएको छ। उनका श्रीमान नन्दप्रसाद अधिकारीले अनसनकै क्रममा ज्यान गुमाए। नन्दप्रसादको अनसनमा मृत्यु भएको 6 वर्ष भयो। उनको शव अझै काठमाडौँको टिचिङ अस्पतालमा छ। दर्शकबिन, आखिर कहिले न्याय पाउँछिन् त गंगामायाले? न्याय नपाएसम्म पतिको शवको दाह संस्कार नगर्ने अठोट लिएर उनी अझै अस्पतालको शैयामा नजरबन्दी बनेर अनसनमा छिन्। उनीसँगको निकै दुःख र पीडादायी कुराकानी यहाँ प्रस्तुत गरिएको छ। दर्शकबिन, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै सँगै रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला। त्यति बेला द्वन्द्वकालमा मारिनु भएको छोरा है?
61 साल जेठ 24 गते हो नानी मेरो बच्चा मारेको। अब यिनीहरूको दण्डकाल थियो कि अब अहिले पनि दण्डकाल छोडेको छैनन् त यिनीहरूले, मान्छे मार्न छोडेका छैनन्, मान्छे जेल हाल्न छोडेका छैनन्, मान्छे कुट्न छोडेका छैनन्। उनीहरूलाई त अब जहिले पनि दण्डकालै मचाइरहेको छन् नि त। शान्ति सम्झौतामा आयौँ भनेका छन्, वार्ता आयौँ भनेका छन्, दुनियाँ छोरा मारी त राखेका छन् नि अहिलेसम्म। कुन चाहिँ
तपाईँ त्यति बेलादेखि नै छोराको लागि अनसनमा बसिराख्नु भएको छ न्यायको लागि?
होइन, म अनसन बसेको चाहिँ अब छोरा न्याय त हामीले छोरा मार्ने अपराधीहरूलाई कारबाही गर भनेर छोरा मारेकै वर्षदेखिको हामीले न्याय मागी हिँडेको हो। तर काहीँ पनि नपाएपछि अब काहीँ नि कुनै ढोका ढकढक्याउँदा पनि नपाएपछि अनि आमरण अनसन बसे हो। आमरण अनसन बसेर पनि अब मोराएरै छाडे, तैपनि न्याय दिन अगाडि बढेनन्। मान्छे मोराउन नै पट्टि लाए, अब मोराउने नै रहेछन् भने मारौँ न त राज्यले भनेर म पनि यही कात्रामा बसिरहेको छु। एउटा बाँचेको छोरा बाहिर फेर यसो निस्केर गरी खाइ हिँडेको थियो, त्यसलाई पनि लिएर गएर जेलमा कैदीबन्दी बनाएर राखेको छ। मलाई पनि यहाँ नजरबन्दी नै राखेको छ राज्यले। अब यो नजरबन्दीमा मार्छ कि मलाई न्याय दिएर बाहिर निकालेर खुलस्तमा हिँड्न बाँच्न पाउँछु कि, त्यो चाहिँ अब दुई धारमै कुरो छ। अब मैले न्याय पाउने भनेको अब यी भट्टराई प्रचण्ड लगायत पम्फा भुसाल लगायतका मान्छेले हातकडी लाउने हो। अब यो देशकोले नलाए पनि कुनै ठाउँ कुनै देशले आएर लाउँछ कि भन्ने त्यो आश्वासनले म यहाँ बाँचिरहेको छु नानी।
न्यायकै लागि अनसन बस्दै गर्दा नन्द प्रसाद तपाईँको जो श्रीमान हुनुहुन्छ र जो छोराको बुवा हुनुहुन्छ उहाँको मृत्यु भइसकेको छ होइन?
हजुर। भइसक्यो नानी, अस्ति 5 पुरा पुगेर 6 लाग्यो मेरो श्रीमान मारेको। तैपनि म मेरो श्रीमानको लासमा खुट्टा टेकेर भने पनि मैले अधिकार लिनुपर्छ, म अधिकार खोज्नुपर्छ, यो देशमा नपाए अन्त देशमा गएर भने पनि अधिकार लिन्छु म भन्ने हिसाबले, त्यो हैसियतले नै म यहाँ कात्रो ओढेर बसिरहेको छु नानी, बाँचिरहेको छु। मैले खाने भनेको पानी पिठो खान्छु, पानी खान्छु, अनि सुप खान्छु, बिहान दुध खान्छु। म त्यतिले म परान धानेर, तैपनि न्यायको लागि भनेर परान धानेर म बाँचिरहेको छु। कोही दिन म सास फेर्न पनि सक्दिनँ, अक्सिजन लाउनुपर्छ। कोही दिन म उठ्न हल्न चल्न नसकेपछि सलन पानी लाउनुपर्छ। त्यो हिसाबले मलाई राखी छोडेको छ। 8 वर्ष भयो नानी।
8 वर्ष एउटा हस्पिटलको बेडमा बिताउनु भएको छ।
म यही बेडमा, म यो बेडमा बसेको 8 वर्ष भयो नानी। 72 सालको भैँचालो जाँदा पनि म यही बेडमा थिएँ। अब अहिले पनि म यही बेडमा तडपिरहेको छु, तडपाइरहेको छु। तर मलाई यो बेडमा फाँसी दिनुभन्दा राज्यले फाँसी दिनै चाहेको हो भने मलाई टुँडिखेलमा लिएर गएर फाँसी दिए, म त फाँसी स्वीकार्थेँ बरु। मलाई यो बेडको फाँसी झन् अप्ठ्यारो भइरहेको छ। तर पनि मैले अप्ठ्याराको महसुसहरू मैले कटाइराखेको छु। तर
एउटा छोरो बित्नुको पीडा, आफ्नो एउटा काखको छोरो बित्नु, त्यहीमाथि आधा जीवनसँगै बिताउला भनेर बाचा गरेको श्रीमान बित्नु, त्यसमा पनि फेरि अहिले आफ्नो किसिमले बाँच्न नपाउने एउटा हस्पिटलमा बन्दी भएर बस्ने।
अनि अहिले एउटा भएको फेरि अर्को छोरालाई फेरि जेलमा राखेर कैदीबन्दी बनाएर सडाएर जेलमा सडाएर मार्न लाग्नु त यो अन्याय अत्याचार अति भएको छ नानी। तर पनि मैले अतिको पनि मैले सहनको पनि हद हुन्छ, अति गर्नुको पनि हद हुन्छ, तर गरिराखेको छ। तर मैले यो सहिराखेको छु। एक दिन मेरा आँसु लाग्ला, मैले पनि यस्तो छोराको लास हेर्न जाँदाखेरि म पनि खुसी भएर गएको थिइनँ। तर उसले पनि कुनै कुनै लास, छोरीको लास, छोराको लास हेर्न जाँदाखेरि प्रचण्डलाई पनि कस्तो भयो होला, आज दुनियाँ छोराको टाउको फुटाए 17,000 नेपाली मार्ने को हो त? अब राज्य पक्षले त मारेको थिएन पहिला त, यिनै जङ्गली जनावरहरूले बम बारुद पड्काएर आर्मी प्रहरी मार्न थालेर अनि त्यहाँबाट यो यस्तो दण्ड मचेको होइन। मेरो निर्दोष छोरा लो आर्मी प्रहरी राइफल खेलाउन मेरो छोरा गएको थिएन, बम बारुद खेलाउन मेरो छोरा गएको थिएन, जङ्गली जनावर हुन मेरो छोरा गएको थिएन। न मेरो छोरा राइफल खेलाउन आर्मी प्रहरी भएर राइफल खेलाउन गएको थियो, न मेरो छोरा बम बारुदी हुन गएको थियो, जङ्गली जनावर हुन पनि गएको थिएन। मेरो छोरा पढ्दा पढ्दैको विद्यार्थी कलम खोसेर, मेरो छोराको कलम खोसेर आज मेरो छोराको निधन गरेर अनि आज हामीले मारेको हौँ भनेर प्रचण्डले भन्न पर्ने भट्टराईले त 70 साल मङ्सिर 24 गते त भट्टराईले त वक्तव्य नै छापेको छ, पत्रिकामा पनि छापेको छ, यसरी नै मिडियामा पनि बोलेको छ। गोर्खा जिल्ला फुजेल गाविसको कृष्ण प्रसादको हत्या मेरा कार्यकर्ताले गरेको होइन, मैले गरेको हो। सक्यो भने मलाई गिरफ्तार गर्ने, मेरा कार्यकर्तालाई गिरफ्तार गर्ने होइन, मलाई गिरफ्तार गर्ने भनेर त भट्टराईले त्यति बेलै भनेको थियो। अनि त्यति बेला हालेको थियो मेरो यो अपराधीहरू, यो छविलाल टोलीहरू, छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल सबै 12, 15, 20 हजार, 25 हजार धरोटीमा रिहा भएका छन्। अर्का छोरा मारेर 25,000 धरोटी तिरेर जान पाउने भएको थिइन्। कसले मार्दैन थियो, किन मार्दैन थिए? हामीले पनि सक्थ्यौँ होला, तर हामीले त कुकुरले हामीलाई खायो, हामी कुकुर खान हुँदैन है भन्ने हिसाबले हामी त न्यायको पाटो खोजेर हिँड्यौँ। तर यस्ता अपराधी भएर मर्न चाहिँ मैले चाहिँ चाहेको छैन। मैले चाहिँ भने अमर भएर मर्छु, म यस्ता अपराधी भएर मर्न चाहदिनँ भन्ने हिसाबले म यसरी नै बरु हो मरिन्छ एक दिन, 300 वर्ष कोही पनि बाँच्दैन। यी लुटेराहरू, ब्याङ्क फोराहरूले झैँ हामीले ब्याङ्क फोरेर कमाएको सम्पत्ति पनि होइन, हामीले त माटो कुटेर पसिना काटेरै कमाएको सम्पत्ति थियो। आज त्यो पनि भन्न पाइनँ मैले, पाएको छोरा नि भन्न पाइनँ, साथको श्रीमान नि भन्न पाइनँ, अर्को बाँचेको छोरालाई सुख शान्ति भएको छ भनेर त्यो पनि देख्न पाइनँ मैले। यस्तो चाहिँ योभन्दा पीडा, योभन्दा कमी कमजोरी गल्ती म माथि राज्यले किन यो गर्दैछ भन्ने हो। त्यो हिसाबले म किन जान्छु अन्तर्राष्ट्र भनेको भने म अन्तर्राष्ट्र गएर भने पनि मैले न्याय माग्न पर्छ भन्ने चाहिँ यी अपराधीहरूले अति अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरे भनेर त्यो ज्ञानेन्द्र राईलाई साईलाई पनि त्यस्तो गरेर कुट्ने चुट्ने, उनको विरुद्धमा बोले, भ्रष्टाचारको विरुद्धमा बोले भनेर आज त्यो गति बनाएर बेडमा सुताएर राखेको छ। अब यो अब राज्यले कसरी हेर्दो रहेछ, को कसलाई कारवाही गर्दो रहेछ, को कसले कारवाही खाँदो रहेछ, त्यो पनि बिस्तारै छानबिन होला नानी। तर म पनि मेरो श्रीमान नआए पनि, मेरो अर्को छोरा नआए पनि, मेरो एउटा बाँच्या छोरा छ नि त, म त्यो बाँच्या छोराको लागि म यसरी लडिराखेको छु। मैले मेरो ज्यान चलाउन हलाउन सक्दिनँ, म रातभरि निदाउन पनि सक्दिनँ, सुत्न पनि सक्दिनँ, उठ्न पनि सक्दिनँ। प्रहरी नानीहरू हुनुहुन्छ त्यहाँ, ऐया आथु भन्छु, खुट्टा थिचिदिन्छन्, लुगा धोइदिन्छन्, नुहाइदिन्छन्। मलाई यो गरेर यसरी नानीहरूले मलाई गर्नुभएको छ। तर राज्यले ड्युटी खटाएको छ, उनीहरूले गर्न आउनु परेको छ, बाध्य भएको छन्, गरेको छन्।
मैले उहाँहरूलाई केही दोष दिने ओला पनि छैन, मैले दिँदा पनि दिनँ, दिन पनि हुँदैन। तर मैले खोजेको चाहिँ यही अपराधीले दुनियाँका छोरा नमारुन् र यति मारे दुनियाँका छोरालाई त्यो मार्नेलाई कारवाही होस् भनेर मैले त्यति न्याय मागेको हो। मैले कुनै धनको धानको पछि लागेको पनि छैन नानी। कसैलाई मारौँला भन्ने मेरो त्यो पनि मेरो हैसियत पनि छैन, त्यो म मेरो त्यो बुद्धिमा पनि छैन। त मैले होस् नमरोस् प्रचण्ड छोरो मर्या दिन म यहाँ कहाँ कहाँ रोएर बसेको हो, तर उता हाँस्यो कि रोयो त्यो मलाई थाहा छैन नानी। तर मैले चाहिँ मान्छेले संसार छोडेको दिनमा पीडा परेको आमालाई पीडा थाहा हुन्छ। हो त्यो
तपाईँ चाहिँ यो हस्पिटलबाट बाहिर जान चाहनु भएको छैन कि राज्यले नै जान दिएको छैन, के छ?
जान दिएको छैन त। म एक दिन हो रवि लामिछाने भनेर जान्छु भन्दा त मलाई यहाँ राज्यले छेक्यो, मलाई जान दिएनन् होइन। हो नजरबन्दी रहेछु भने त्यहाँबाट पनि थाहा पाएँ मैले। अनि अब म आफू खुसी बाहिर
रिजन के देखा, कारण के देखायो तपाईँलाई यहाँबाट निस्किन नदिने?
जान पाउनुहुन्न भने अब किन पाउनुहुन्न भने अब म
तपाईँको स्वास्थ्य स्थिति केही गडबड भएर जान नदिएको हो कि?
खोइ अब त्यो अब के भन्नु पऱ्यो नि त डाक्टरले, स्वास्थ्य स्थिति यस्तो छ, बिरामी हुनुहुन्छ, जान सक्नुहुन्न, जान पाउनुहुन्न भन्न सक्नु पऱ्यो नि। अब मलाई के भनेर बिरामी बनाएर राखेको त नि यहाँ? म यस्तो बिरामी भएर त म अनसन बसेको थिइनँ त। म अनसनको क्रममा मलाई राज्यले नै सापे बनाएर राखेको छ त, राज्यले नै बनाएको छ, अनि राज्यले नै मलाई छेकेको छ। अनि मलाई बाहिर फेर काहीँ नि तपाईँहरूलाई मैले बाहिर भेट्न, गेट बाहिर भेट्न जाऊँ भन्दाखेरि गेट बाहिर म भेट्न जान पाउँदिनँ तपाईँहरूलाई। मिडिया नै भए पनि अरू जो कसै भए पनि व्यक्ति नै भए पनि म बाहिर भेट्न जान पाउँदिनँ। तर फेरि यो नानीहरूले छेकेको होइन, मलाई राज्यले छेकेको नि त, माथि ठुला ठुला टाउकीहरूले छेकेका छन् नि त। हो त्यो भएर अब नानीहरूको त ड्युटी हो, नजानु आमा, जानु पाउनुहुन्न आमा, हाम्रो
तपाईँले त्यसको लागि, तपाईँ त हुन त न्यायकै लागि यति गरिराख्नु भएको छ, बेडमै बसिराख्नु भएको छ।
म न्यायकै लागि लडिरहेको छु।
त्यो अर्को खाले न्याय के भने एउटा 8 वर्षको जीवन एउटा हस्पिटलको एउटा कोठाभित्र एउटा बेडमा बिताउनु त्यो पनि रमाइलो कुरा पक्कै होइन। एउटा कुरा त्यही त, त्यति अप्ठ्यारो, त्यति सजिलो कुरा होइन, यति धेरै अप्ठ्यारो छ।
रमाइलो छ त मलाई, यस्तो बनाएर राख्नुहुन्छ त राज्यले मलाई।
तर म आफ्नो घर जान्छु, मेरो तरिकाले बाँच्छु भनेर फेरि त्यसको लागि माग गर्नु भएको छैन?
छैन नानी, म न्याय पाएँ म यहाँबाट पाउँछु, नपाए मलाई यहीँ मारोस् राज्यले भनेको छु। म अब मेरो घर त म कहाँ जाने अब? लुटेराहरूले मेरो 12वटा पशु चौपाए मारेर मैले पकाएको भात कसौँमा छोडेर उनीहरूले मेरो सबै भएको जति लुटलाट बनाएर धन धान सबै मेरो लुटलाट बनाएर म त्यसरी आएको हो नि त नानी। म आफ्नो व्यक्तिगत म मेरो एउटा छोरा मारेँ म न्याय खोज्न जान्छु भनेर आएको होइन नि त। म त घरमा बस्न नि नपाएर आएको मान्छे हो। 12 वर्ष भयो नानी मैले त्यो ढुङ्गा र माटोको घर हो, 12 वर्ष भयो मैले छाडेर हिँडेको। अब म त्यो घरमा कहाँ के को सिमानाले जाने क्या नानी म? हो त्यो हो। म पाएँ म यही बेडमा न्याय लिन्छु, नपाए म यही बेडमा कात्रो ओढ्छु, जति दिन म ओढ्छु ओढ्छु नानी। म त मलाई त्यो त्यस्तो त्यो धन धानतिरको मलाई खाना पाए हुन्थ्यो, लाउनु पाए हुन्थ्यो, बाँस गाँस कबासको व्यवस्था गरेको छ अरे राज्यले भनेर म त्यसरी चाहिँ म त्यतापट्टि चाहिँ लाग्दिनँ नानी।
त्यो फोटोमा कलम पनि राख्नु भएको छ।
यो मेरो छोराको पढ्दा पढ्दैको लेख्दा लेख्दैको कलम खोसेको भएर मैले त्यहाँ झुन्डाइदिएर आएको हो। मेरो छोराको फोटो हो त।
जो स्वर्गवास भइसक्नु भएको
मेरो विद्यार्थी छोरा मारेछ, मेरो विद्यार्थी छोरा मारेर आज यत्रो मेरो पढ्दा पढ्दैको विद्यार्थी छोरा मारेर अनि आज यसरी मलाई यसरी बेडमा तडपाएर राख्नुहुन्छ।
छ।
मेरो छोरा
यो हुनु चाहिँ कसको दोष होला जस्तो लाग्छ तपाईँलाई यति हुनुमा?
मेरो यो छविलाल पौडेलको दोष हो नानी। मैले किटानी जारी हालेको छ, छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानुका पौडेल अनि दुईजना अधिकारी छन् यो जेल जान पर्ने अपराधीहरू चाहिँ 6 जना छन्। अरूलाई त अब कतिलाई नाम हालिएको छ, कति अब
त्यो हाल्नु भएको नि अहिले 8 वर्ष पुगिसक्यो,
8 वर्ष बढी भइसक्यो नानी। त्यही छैन।
छानबिन केही भयो भनेर आशा तपाईँलाई?
छानबिन गरेर यसलाई त दिल्ली बजारबाट निकाले हो नि त नानी। दिल्ली बजारबाट यो छविलाल पौडेल हो, यो योजनाकारी हो, हामीलाई घरमा गएर कुट्ने यो हो।
यो
9 पल्टसम्म घरमा गएर बाला मेरो बुढालाई र मलाई लसार पसार बनाएर कुट्ने छविलाल पौडेल यसको समूह लिएर गएर 40 जना 50 जना 35 जनासम्म लिएर गएर हामीलाई कुट्ने घरमा गएर यो अपराधी 9 पल्ट कुटेपछि अनि बल्ल छोड्यो घर।
अनि अहिलेसम्म के भइरहेछ त उसको लागि?
केही न केही ऊ अब जेलबाट निकालिदियो त प्रचण्डले, ल्याएर राखेको थियो 2 महिना।
निक्लिसक्यो?
म अनसन बसेर यहाँ मर्नेवाला भएपछि 2 महिना ल्याएर दिल्ली बजारको जेलमा हालेको थियो। अनि मेरो अनसन तोडेपछि उसलाई निकालिदियो त प्रचण्डले निकालेको। त्यही भएर म प्रचण्ड कुन दुला लुक्यास, म यसरी न्याय मागिरहेको छु, म यसरी न्याय खोजिरहेको छु, मेरो अपराधी तैँले निकालेपछि अब तँ जेल जानुपर्छ त मैले भनिराखेको हो क्या प्रचण्डलाई। त्यही भएर नि भन्छु म, अब न प्रचण्डले मारेको थियो न यो कार्यकर्तालाई मार्न लागेको थियो त उही जानुहोस्, उसले बोकेपछि उही हो मेरो त अपराधी, म त्यसरी भन्छु।
अब अब यसरी बस्दा 8 वर्ष त बिताइसक्नु भएको छ।
बिताइसकेँ नानी, अब कति वर्ष बाँचुला र?
अबको दिनमा पनि यस्तै होला, न्याय पाउँला नपाउँला कतिको आशमा?
मलाई नेपालमा त न्याय पाउँदिनँ मैले। म गएर मलाई लगे, म मानव अधिकारी अरू नै शुभचिन्तकहरूले यस्तै ज्ञानेन्द्र साईहरू जस्ता मान्छेले मलाई कुनै ठाउँमा लिएर गएर न्याय खोजायो भने पाउँछु मैले न्याय। प्रचण्डले हातकडी लाउँछ, नत्र भनेदेखि म प्रचण्डले हातकडी नलाएसम्म मेरो न्याय पाएको हुँदैन। म त्यसरी अनसन तोडेर खाएर सायद लाग्ने वाला पनि छैन, म लाग्दिनँ।
कुनै अधिकारकर्मीहरू तपाईँसँग आएर भेटघाट गरेर हामी यस्तो न्याय दिलाउँछौँ नआत्तिनुहोस् भनेर भेटघाट भएको छ?
त्यही आश्वासनले म अस्ति मैले म अब अनसन बस्छु भनेर अस्ति मैले अल्टिमेटम दिएर अनसन बस्न लाग्दाखेरि केही पर्खिनुहोस्, केही बेर स्थगित गर्नुहोस्, अहिले हतार नगर्नुहोस्, दसैँ तिहारको मुख आएको छ, दसैँ तिहारमा अब तपाईँहरूले खल्लो नबनाइदिनुहोस्, राष्ट्रलाई नै खल्लो हुन्छ, हामीलाई नै खल्लो हुन्छ, खल्लो नबनाउनुहोस् भनेको भएर मैले केही बेर स्थगित गरेको हो। तर म मर्ने भनेको यिनीहरूले मार्न चाहेको छैन भने म यत्तिकै छुटकारा मर्दिनँ। म अनसन बसेर थोपा थोपा रक्तदान गरेर प्रधानमन्त्रीलाई नै देशलाई नै रक्तदान गरेर अनि म मर्छु नानी भन्ने हिसाबमा चाहिँ म अनसन बस्ने तयारीमा हो।
अनसन बस्ने तयारीमा हुनुहुन्थ्यो तपाईँ?
अनसन म आमरण अनसन बसेर मर्दाखेरि यो बेडमा कतिजना चाहिँ मार्दो रहेछ। मेरो बुढा पनि अनसन बसेर मारेको, म पनि अनसन बसेर मर्ने, मेरो छोरालाई जेल हालेर कैदीबन्दी बनाएर म मार्ने, उसलाई ठिक छ मार्दाखेरि म हामीलाई हाम्रो शाखा सन्तान मार्दाखेरि उसको नाम आउँछ, उसलाई धर्म हुन्छ, उसलाई ऊ पूज्यपति हुन्छ भनेदेखि म पनि मर्नै चाहेको छु। म जबसम्म प्रचण्डलाई हातकडी लाएर जेल हाल्दैनन् तबसम्म म मेरो अधिकार खोज्न म छोड्दिनँ नानी।
तपाईँको एउटै आशा भनेको जुन अधिकार दिने भनेको
मेरो बुढाको दाह संस्कार गर्न पनि म जान्न। मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म म मेरो बुढाको लास पोल्न म जान्न। तर मलाई न्याय भोलि दिए पनि म मेरो बुढाको लास पोल्न म आफै जान्छु, कसैले पोल्न पर्दैन।
अहिलेसम्म लास
मेरो बुढाको लास पोलेको छैन, म पोल्न पनि दिन्न।
कहाँ हुनुहुन्छ त?
टिचिङमा लगेर राखेको छ नानी।
चिन्नुहुन्छ?
चिन्छु होला नि, आफ्नो बुढाको लास चिन्दिनँ र चिन्छु होला नि नानी, तर म हेर्न गएको छैन। 6 वर्ष भयो, अब अस्ति 6 वर्ष लाग्यो, अस्ति 5 गते 6 गतेबाट। अनि यस्तो चाहिँ गरेर राख्नु पाउँछ, यस्तो चाहिँ गर्नुहुन्छ, मिल्छ? म के दोषी थिएँ? मैले के अपराध गरेको थिएँ? अपराध गरे भए भन्नुहोस् न, आओस् अगाडि यसरी नै, ओइ त गङ्गामाया हातकडी लाउनुपर्छ भन्नुहोस् न मलाई। म हातकडी लाएर जुन सजाय भोग्नुपर्छ म त्यो सजाय भोग्न तगाडी छु। त्यो भएको भएर म सोझो मान्छेलाई मलाई यत्रो अन्याय अत्याचार गल्ती गरेँ यी राज्य भनाउँदाहरूले, तर मेरो त राज्य छैन, जो कसैको अरूको त राज्य छन् नि।
माथिल्लो सरकारलाई अवगत भइसकेको छ जुन तपाईँको न्याय माग्दैकै क्रममा अनसन बसेकै क्रममा नन्द प्रसादको लास अझै पनि टिचिङमा छ भनेर?
तर किन थाहा नपाउने, थाहा पाएनन् त, यिनीहरूले नै मारेका छन्। अहिले दिन हेरेर आएर सबै भएको जति यो 11वटा प्रधानमन्त्री भएन अनि हामीले अनसन बसेर न्याय मागेदेखिको 11जना प्रधानमन्त्री भए, अहिलेसम्म एउटा प्रधानमन्त्री न्यायकर्ता जन्मिनु पर्दैन। अब कुन चाहिँ जङ्गबहादुर जन्मिन बाँकी छ नि मेरो बुढा, मलाई न्याय दिलाउनलाई, मेरो छोरालाई जेलबाट निकाल्नलाई कुन चाहिँ जङ्गबहादुर प्रधानमन्त्री हुन बाँकी छ त नि? अब 11जना त प्रधानमन्त्री भए, गिरिजा प्रसाददेखि तलका प्रधानमन्त्री सबैलाई थाहा छ नानी। मेरो बुढालाई हिजो हेरेर गएर अनि भोलि मेरो बुढाको निधन गराइदिएको छन् यिनीहरूले। मलाई त्यो सबै थाहा छ, तर यसले थाहा पाएको छैन। ऊ त्यस्तो थिएँ म पनि, मेरो बुढा बितेको दिन, मेरो बुढा ऊ बित्दा बितेको फोटो पनि छ, ऊ त मेरो बुढा बितेको दिन म त्यस्तो थिएँ। त्यस्तो अवस्थाको मान्छेलाई तेरो बुढाको निधन भयो, आज हामीले तेरो बुढाको लास लग्यौँ पनि नभनिकन लिएर गएको छन् यो देशको मान्छेले। म चिन्छु चिन्न चाहिँ, तर म अहिले नाम लिँदिनँ।
तपाईँलाई थाहा नै थिएन लिएर जाँदा?
देखेँ मैले, देखेँ मेरो बुढाको परान गएको पनि मैले देखेँ, मेरो बुढाको लास उठाएर लाने मान्छेहरू पनि यही देशमा छन्, मैले चिन्छु, तर म अहिले नाम लिँदिनँ। तर मेरो
तपाईँ त्यस्तो हतोत्साहित हुनु भएन, किन धेरै यति धेरै आत्मबल आफैलाई बढाइराख्नु भएको छ? जो कोहीले आफ्नो श्रीमानसँगै एउटै बेडमा बेच्दाखेरि मैले यो अब छोड्छु, अब मलाई यो सक्दिनँ, न्याय पाउँदिनँ भनेर हार चाहिँ खानु भएन।
यो कस्तो हुन्छ अब, कस्तो म छोड्दिनँ नानी, म छोड्दिनँ, बरु म यस्तरी नै मरिदिन्छु, म खाएर साइड लाग्दिनँ नानी म त। उनीहरूले चाहिँ सोचेको होला नि, पोइ पनि मार्यौँ, छोरो पनि मार्यौँ, एउटा भएको छोरा पनि लिएर गएर जेलमा हालिदिउँ, अब खान्छे लाउँछे, भोको बस्नु सक्दिनँ, खान्छे लाउँछे, एपट्टि साइड लाग्छे भन्ने उनीहरूले सोचेको होला नि। त्यो नसोचे हुन्छ, त्यो सपना पनि नचिताए हुन्छ उनीहरूले। म राज्यसँग न्याय मागेरै मर्छु, यदि म राज्यसँग न्याय मागेर मर्दा मर्दै मरेँ भनेदेखि यो राज्य के भनेदेखि चाका मुख लाएर घोसेमुन्टो लाएर हिँड्नै पर्छ यी अपराधीहरूले। म त अपराधी नै भन्छु, राज्य भन्दिनँ। जो कसैको जनताको त राज्य नै होला नि, तर मेरो चाहिँ नर पशुहरू हुन्, पिचासहरू हुन्। म यस्तो गरेर न्याय माग्दाखेरि मलाई न्याय दिन नसक्ने चाहिँ कुन चाहिँ पुरुषार्थीले म जस्ता आमा हजारौँ लाखौँ आमा होलान्, तर यसरी न्याय मागेको छैनन्। म न्याय माग्नेलाई त यिनीहरूले दिन सक्नुपर्छ नि।
यी न्याय दिन नसक्ने किन जाने कुर्ची ओगट्न? राजीनामा भोलि बिहान राजीनामा दिएर अर्को आउँछ नि, अर्को जङ्गबहादुरले दिन्छ कि? अहिले 11 जना त भए, तर 11 जना मध्येमा एकजना पनि मेरो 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 दुःख हेरिदिने र मेरो पीडा हेरिदिने नभएको हुनाले मलाई पनि साह्रै दुःख लाग्छ नानी। अब म त्यस्तो पढे लेखा पूज्यपति साहु धनीमनी त म थिइनँ, तर मलाई यस्तो पीडा बनाएर यस्तो पीडा दिएर मलाई राखेको छ भने अब म जुन मैदानमा उक्लिएँ त्यही शेर नै हो हुन्छ। अब मलाई राज्यले मार्नै चाहेको छ भने बरु म मरिदिन्छु, तर पनि म न्याय छोड्न खोजेर साइड चाहिँ लाग्दिनँ।
जस्तै समाजको लागि परिवर्तन गर्नका लागि प्रष्टवक्ता जो हुनुहुन्छ ज्ञानेन्द्र शाही, जुन कुटपिटमा त्यस्तो हुनुभएको छ, तपाईँको भनाइ चाहिँ के छ त्यसमा?
मैले ज्ञानेन्द्र शाहीलाई त्यसरी कुटपिट गर्ने, जसरी अब अन्यायको विरुद्ध उनी भ्रष्टाचारको विरुद्ध देश नलुटाओ, देश बनाम, सबैजना मिलौँ, देश बनाम भनेर भन्दाखेरि आज ज्ञानेन्द्र शाहीले त्यत्रो चुटाइ त्यत्रो पिटाइ खाएर उनी बाँचेको छन् भनेदेखि ज्ञानेन्द्र शाही पनि व्यक्ति हुन्, तर उनले पनि न्याय पाउनुपर्छ।
को चाहिँ गल्ती, को चाहिँ दोषी?
उनलाई जति जति जसरी थिचोमिचो बनाएर कुट्नेलाई पनि कारबाही चाहिँ हुनपर्छ नानी।
अन्तमा हुनुहुन्छ, 8 वर्ष त भइसक्यो तपाईँले न्याय माग्दै एउटा बेडमा बसेको, र पनि अझै अपिल तपाईँको आशा त होला पक्कै पनि हेरिरहने दर्शक जो न्याय को लागि दिन चाहनुहुन्छ, पहल गर्न चाहनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
एक दिन यही मिडिया मार्फतै पनि एक दिन मलाई न्याय दिलाउन सक्नुहुन्छ कि त? यस्ता ज्ञानेन्द्र शाही जस्ता मान्छे पनि अगाडि बढेर यही यो यिनी ज्ञानेन्द्र मात्रै होइन, अरू ज्ञानेन्द्र पनि त जन्मेलान् नि त। ज्ञानेन्द्रमाथि अर्को ज्ञानेन्द्र जन्मिन सक्छन् नि त, न्यायकर्ता, न्याय दिलाउने। तर पनि मलाई चाहिँ अलिकति आश पलाएको छ नानी। तर जो
ओके, तपाईँको गुनासो भन्नुपर्ने दर्शकलाई कसैलाई दिने हो?
अब त्यही हो नानी, अब मेरो गुनासो, मेरो दुःख, मेरो हैरानी, मैले खेपेको, मेरा आँसु बगेको, मेरा आँसु भरे भए कति पाथी आँसु हुन्थ्यो होला, तर पनि मैले आँसु लुकाएर भने पनि म रोएर अनसन बस्दिनँ।
आग्रह, अनुरोध?
म खुसी साथ अनसन बसेर म खुसी साथै जीवन दिन तयार छु नानी। म त बरु म त्यसरी।
पक्कै पनि तपाईँको न्याय आओस्, हामी पनि यो कामना गर्छौँ। अझ तपाईँलाई आत्मबल बढोस्, तपाईँको स्वास्थ्य शीघ्र लाभको कामना गर्छौँ, किनभने यो अवस्थामा हुँदाखेरि पक्कै पनि कमजोर हुनुहुन्छ। हामी स्वास्थ्य शीघ्र लाभको कामना गर्दै तपाईँलाई यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद नानी। मेरो पनि मैले पनि खोजेको न्याय नै हो नानी। सुनको सिरानी मैले मागेको छैन।